ल हेर्नुहोस् है गाइज, यहाँ यस्तो रमाइलो ठाउँ रहेछ यो छालिङ, भक्तपुर चाँगुनारायण यो छालिङ। अब यहाँभित्र मान्छे जाने ठाउँ रहेछ, यहाँभित्र गएर माथि निस्किनु पर्ने। ल हेर्नु है त, यस्तो आकृति छ। ल हेर्नुहोस्, म यहाँबाट भित्र जाँदैछु। ल हेर्नुहोस् है, यस्तो छ। ल हेर्नुहोस् है त, यति छ यहाँभित्र त पानी पो आइरहेछ। ल हेर्नुहोस् त, ल ल है गाइजहरू, पानी बगेको सुन्नुहुन्छ होला। ल हेर्नुहोस् त, आहा, यस्तो मजाको ठाउँ रहेछ। यति मजाले। ल हेर्नुहोस्,
यहाँको लाइट बिग्रेको
ल यहाँको लाइट बिग्रेछ, पानीले भिजाउने भयो।
त्यसमा बनाएको
यति मजाको ठाउँ छ। ल हेर्नुहोस् त, यहाँ घुम्न आउनको निमित्त 100 रुपियाँ टिकट काट्नुपर्ने गाइजहरू। हामी टिकट काटेर यहाँ गइरहेका छौँ। यहाँ सरस्वतीको मन्दिर छट छट। यहाँ किन बत्ती निभ्यो त? कसरी बत्ती निभ्यो? ल निष्कासनद्वार भनेपछि ल भगवान्, ल उता उता हेर्नु, उता उताबाट जाने सिँढी सिँढी छ। ल
उताबाट जाने।
यति हामी चाहिँ यो बाटो आएको। ल हेर्नुहोस् है, यति भित्र हिँडेर। ल हेर्नुहोस् त यो बाटो, एउटा निष्कासन, बाहिर निस्किने ठाउँ। खोइ त मेरो पछाडि आएको कोही देख्दैन। यस्तो मजाले सिँढी बनाएको छ। ल खोइ हिँडेको, यस्तो मजा आएको छ। हे तेरिका स्वाँ स्वाँ भयो त। ल है, यस्तो खतरा जङ्गल रहेछ। ल हेर्नुहोस्, हिँड्नै नसक्ने भएछ मान्छे त। ल यति खतरा जङ्गल, फोहोर गर्न मनाइ। ल हेर्नुहोस् त जङ्गल। ल हेर्नुहोस् बाटो यति राम्रो बनाइदिएछ। तल कता सिसमहल कि के भनेको छ होइन, त्यहाँ जानुपर्ने। ल हेर्नुहोस् यस्तो मजाको सिँढी है, यताबाट आउने, हिँड्न गाह्रो भयो। है गाइजहरू, यो जङ्गल, यहाँ पार्किङ नेरी आइसक्यौँ। ल हेर्नुहोस् यहाँ पुरा पानीको ट्याङ्की, पुरा घैला आकारको। पर देख्नुभएको पञ्चकुमारी पञ्चमहालक्ष्मी मन्दिर। यता यो हाम्रो प्रवेशद्वार। 5 मिनट लाग्यो मलाई त लगभग। हेर्नुहोस् यहाँ आउनलाई ठ्याक्क 5 मिनट। फेरि किन जाने?
चप्पल लाउँदा।
ए चप्पल लाउनु पर्ने झोला पनि छ नि त्यहाँ।